परमेश्वरको वचनका कुरा गर्दा ट्याप्प ट्याप्प टिप्दै लैजाँदै गरेको छ। हेर्नुहोस् त प्रियहरू हो, आज परमेश्वरको वचन सुन्न नदिनको निम्ति कसले रोल खोल्दै रहेछ?
शैतानले।
शैतानले। यसको मतलब फल नफलाउने प्रमुख फल फलाउन नदिने को रहेछ?
शैतान।
अब बुझ्नुभयो, शैतानले चाहिँ फल फलाउन के गर्दैन रहेछ?
दिँदैन।
हेर्नुहोस् है, फर्स्ट नम्बरमा तपाईँले सुन्नुभएको थियो यस्तो वचन, सबैभन्दा पहिला परमेश्वरको निम्ति फल नफलाउन त कसको हात रहेछ? फल फलाउन नदिनुको निम्ति शैतानको हात छ। यसकारण चर्चमा जान्छौँ, सुन्छौँ, के सुन्छौँ, के सुन्छौँ? चर्चमा जान्छौँ, प्रभुका दासहरूले वचन दिया हुन्छन्, के सुन्छौँ सुन्छौँ, जीवन परिवर्तन छैन। प्रभुका दासहरूले वचन दिन्छन्, वचन अनुसारको जीवनै छैन। तिमी बोल्दै रह, हामी गर्दै रहन्छौँ भने जस्तो चाल मान्छेको हुन्छ। तिमी भन्दै जाऊ न प्रभुका दास, हामी आफ्नो तरिका छोड्दै छोड्दैनौँ। मान्छेले यस्तो प्रकारले संसारमा जीवनयापन गर्दछ। कहिले फल लाग्छ? लाग्छ फल? हाम्रो हृदय तयारी हुनुपर्छ। शैतानले आज हाम्रो हृदयमा परमेश्वरको वचन नगढोस् भनेर उसले भरमग्दुर प्रयास गरिरहेको छ। वचन आउँछन्, सुन्छौ के? झुली झुली सुनेको हुन्छ। अनि त्यो मान्छेको मनमा के प्रभुले काम गर्नुहुन्छ? त्यो मान्छेको हृदयमा के प्रभुको वचनले काम गर्छ? त्यो मान्छेको जीवन के परिवर्तन हुन सक्छ? परमेश्वरको वचनले जब मान्छेको जीवनमा काम गर्दैन भने कोही माइकालाल संसारमा जति नै सुधार केन्द्रमा बसोस्, सुधार केन्द्रमा बसेर पनि ऊ सुध्रिन सक्दैन। जबसम्म परमेश्वरको वचनले मान्छेको हृदयमा पसेर काम गर्दैन भने त्यो मान्छे प्रभुको वचनले त सुधार्न सक्दैन भने अरू कुनै ठाउँ छ सुधार्न? प्रियहरू, भयङ्कर ड्रग एडिक्टहरूलाई देखेको छु, नसामा चुर्लुमा डुबेकोहरूलाई देखेको छु। जब उनीहरूको हृदयमा परमेश्वरको वचनले जान्छ, यस्तो प्रकारको काम गरिदिन्छ। अरे त्यस्तो रक्सी पिउने मान्छे, त्यस्तो ड्रग एडिक्ट मान्छे प्रभुलाई विश्वास गर्ने बित्तिकै उसको जीवन छुमन्तर हुन्छ। काम कसले गरेको?
परमेश्वर।
परमेश्वरको वचन। याद गर्नुहोस् है, हाम्रो जवान छोरीहरू छ, जवान हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको वचन नपसोस् भनेर शैतानले के गरिरहेको छ? काम गरिरहेको छ। उसले काम के गरिरहेछ? बिउलाई लैजाने काम गर्छ। तपाईँलाई झुलाएर हुन्छ कि, निद्रा ल्याइदिएर हुन्छ कि, हाई हाई काटेर हुन्छ कि, कसरी हुन्छ तपाईँलाई निद्रा लिएर आइदिएर प्रभुको वचन सुन्नै नदिने वातावरण कसले बनाउँछ? तपाईँ सङ्गतिमा लाग्छु भने दिन काम यति आइदिन्छ, हो कि होइन? ए यता मिटिङ गरे, यता मिटिङ गरे, यो ठाउँमा जानुपर्ने, कहिले? अघि पछि शनिबारकै दिन। तपाईँले शनिबारको दिनमा काम धेरै आइदिन्छ, ओहो पैसै पैसा। उसको उद्देश्य के हो? तपाईँ र मलाई परमेश्वरको वचन हृदयमा पस्नु हो। त्यही भएर आज विश्वासी किन फलदार बन्न सकेको छैन? यसको कसको हात रहेछ? बुझ्नुभयो? आज हामी विश्वासीहरू फलदार विश्वासी बन्न नसक्नु पछाडि के रहेछ कारण? भन्नुहोस् न, भन्नुहोस् न हो, शैतान।
शैतान।
त्यही भएर शैतानले के गर्ने रहेछ? परमेश्वरको वचनलाई खोज्छ। त्यही भएर हामीले के गर्नु पर्यो? लेख्नु पर्यो। आज यो वचन आएको थियो भनेर, घरमा गएर पढ्नु पर्यो, यो वचन आएको थियो भनेर, आँखा कान ठाडो बनाउनु पर्यो। हाम्रो मोबाइलमा त के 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 चिज हुन्छ, लेख्न जान्दैन भने रेकर्ड गर्नु पर्यो, हो कि होइन? संसारका गीतहरूले हाम्रा मोबाइलहरू भरिएका हुन्छन्, संसारका फिल्मका कुराले हाम्रो मोबाइलहरू भरिएका हुन्छन्, तर परमेश्वरको वचनका कुराले भरिएको हुँदैन। अनि यस्तो जीवन छ भने कसरी फल फलाउन सक्छ? सक्छ? अब दोस्रो पोइन्ट हेरौँ है, लामो होला फेरि है, फेरि 12 त बजाइँदैन नि, फेरि 12 बजाउनु होला भने फेरि 8:03 होला। ल अब दोस्रो पोइन्ट 20 पद, मत्ती 13 अध्यायको 20 पद। तर ढुङ्गिनी जमिनमा हरूमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ, तर आफूसँग जरा नभएको हुनाले त्यो केही समयसम्म मात्र देखा पर्छ। किनकि वचनको कारणले जब कष्ट र खेदो आइपर्छ तब तुरुन्तै त्यसले ठेस खाइहाल्छ। के आएपछि ठेस खान्छ अरे?
शैतान।
कष्ट र के अरे यो वचन मैले पढ्दै थिएँ, मेरो दिमाग एकचोटि तिरिमिरी झ्याइ खेल्यो क्या। खेदो र दुःख आएपछि त विश्वासी के भएर जान्छ?
स्थिर
झन् मजबुत, झन् बलियो भएर जान्छ कि जाँदैन? तर यहाँ बाइबलले भनेको छ खेदोको कारणले गर्दा त्यो मान्छे त के गरिहाल्यो अरे? सुकिहाल्यो अरे, सङ्गतिलाई छोड्यो अरे। तपाईँले क्रिस्चियन इतिहासहरूलाई पल्टाएर हेर्नुहोस्, क्रिस्चियन इतिहासहरूलाई पल्टाएर हेर्नुहोस्, जब जब कष्ट र दुःख र सतावटहरू आयो त्यहाँ त्यहाँ मान्छेहरू के भए?
स्थिर
स्थिर भए। रोमानियाको घटना तपाईँले सुन्नु भएको छ? यति साह्रो क्रिस्चियनहरूलाई सताइयो, दुःख दियो, खेदो दियो, कष्ट दियो, तर त्यतिखेरका क्रिस्चियनहरू के भएर गए? मजबुत र बलिया भएर गए। तर आजका दिनमा के आउँछ गरे? विश्वासीहरूलाई खेदो र के आयो भने, कष्ट आयो भने के गरिदिइहाल्छन् गरे? छोडिदिइहाल्छ। यो कस्तो अचम्मको कुरो हो। कष्ट र खेदो आज विश्वासीलाई अभाव भयो, पैसाको अभाव भयो, ऋण तिर्न सकेन, झन् प्रभुमा गहिरिएर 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 जानुपर्ने, प्रार्थना प्रार्थना प्रार्थनामा बिताउनु पर्ने, उसले के गर्थ्यो? के गर्छ उसले? के गर्छ उसले? गर्दैन। बुझ्नुभयो? अब म तपाईँलाई यहाँबाट केही कुरा बताउँछु। यो मान्छे किन के गर्यो? यो मान्छे किन यो मान्छेले चाहिँ फल फलाएन भन्दाखेरि त्यतिखेरको कष्ट आत्मामा तयार भएकाहरूको लागि थियो। अहिले आत्मामा तयार छैन। कष्ट कहाँ हुन्छ? दुःख कहाँ हुन्छ? भन्नुहोस् न, दुःख कहाँ हुन्छ?
हृदयमा।
कष्ट कहाँ हुन्छ? भन्नु,
संसारमा शरीरमा।
भन्नुहोस् न, कहाँ हुन्छ? यो शरीरमा हुन्छ, हो कि होइन? दुःख र कष्ट अनुभव कहाँ गर्छ मान्छेले? शरीरमा। त्यही भएर पहिलो कुरो शैतानले फल फलाउन दिँदैन, दोस्रो कुरो के अरे फल फलाउन दिँदैन? भन्नुहोस् न हो चर्को स्वरले, शरीरले फल फलाउन दिँदैन। जे भए पनि यो शरीर अगाडि सर्यो भने नि, यो शरीरको कारणले गर्दा मान्छेले के गर्न सक्दैन? फल फलाउन सक्दैन। बुझ्नुभयो? अब म तपाईँलाई केही कुराहरू बताउँछु है। एउटा बहिनी थिइन्, जुम्लामा सङ्गतिमा आइरहिन्। जुम्लामा सङ्गतिमा आइरहँदाखेरि त्यो बहिनीले चाहिँ के गरिन् भन्दाखेरि चाहिँ त्यो बहिनीले चाहिँ सङ्गति आउनै छोडिन्। सङ्गति आउनै छोडिसकेपछि चाहिँ त्यो बहिनीलाई चाहिँ कसैले केही कुरा भनेछ, त्यही भएर सङ्गतिमा आएकी रहेनछिन् तिनी। बाटोमा एकचोटि जम्का भेट मेरो उनीसँग भयो। अनि जम्का भेट हुँदाखेरि बहिनी तपाईँ किन सङ्गतिमा आउनु भएन भनेको है, त्यो है जम्का भेट भएपछि त्यो बहिनीलाई किन सङ्गतिमा आउनु? दाजु अब चर्चमा गएपछि सबै फुकाल्नुपर्छ, अनि त्यही भएर अलिकति समस्या भयो, मलाई घर परिवारले के गरे दबाब दियो भनेर मैले उनले भनिन्। त्यस पछाडि मैले के भने, मैले तिमीलाई फुकाल्न कर लगाएँ? नै त्यो त। अनि कसले भने तिमीलाई फुकाल्न? होइन, त्यही भएर फुकालेको भन्छ। यो फुकाल्ने काम तपाईँसँग जब प्रभुको आत्माले बोल्नुहुन्छ तब काम गर्नुहोस् न। मेरो डरले, मेरो करले, मेरो जम्मै मेरो जबरजस्ती र मेरो डर कर मानेर तपाईँले फुकाल्नुहुन्छ भनेदेखि त तपाईँको हृदयमा कसले काम गर्नुभएको छैन?
परमेश्वरले काम
परमेश्वरले काम गर्नुभएको छैन। त्यो त तपाईँले मेरो देखाला मात्रै फुकाल्नुभयो, मेरो अगाडि मात्रै फुकाउनु भयो। आखिर त म नभएपछि तपाईँले त लगाउनु त रहेछ। बहिनी, हाम्रो जीवनमा कसको काम हुनुपर्छ? प्रभुको काम हुनुपर्छ भनेर मैले भने। तपाईँले त्यतिखेर फुकाल्नु जतिखेर तपाईँको जीवनमा कसको काम भएको छ? प्रभुको काम भएको छ। त्यो बहिनीले पछि गएर प्रभुलाई खोजेर खासमा त कुरो के रहेछ, उसको घर परिवारले सताएको पो रहेछ। त्यही सताएको कारणले लगाउने त यस्तै भइस्, उसको शरीरमा उसको श्रीमानले टर्चर दियो, पिट्न थाल्यो, हान्न थाल्यो। त्यसपछि गएर के भयो? त्यस्तो मान्छेको शरीरमा जिएका मान्छेको जरा के गर्दैन? प्रभुसँग गाडिएको हुँदैन रहेछ कि। शारीरिकहरूको जीवन कसँग गाडिएको हुन्न? प्रभुमा गाडिएको हुँदैन। उसको जरा प्रभुमा गाडिएको हुँदैन। त्यस कारण याद गर्नुहोस्, यो शरीरले पनि हामीलाई के गर्न दिँदैन रहेछ?
फल फलाउनु।
फल फलाउन दिँदैन रहेछ। त्यही भएर यो शरीरको पछाडि लाग्यो भनेदेखि याद गर्नु, धेरै दिदीबहिनीले मैले भनेको सुनेको छु, यो समाज छ नि, त्यो समाज, यो समाजको पनि त अलिअलि त गर्नुपर्छ कि भाइ।
कहाँ त्यस्तै नाङ्गै बुच्चै भएर हुन्छ त? अचम्मै लाग्दो कुरा। समाजको हो, शरीर छ नि त। हामीले धेरै जवान छोराछोरीहरूलाई सोध्छु, होइन म त प्रभुको इच्छामा बिहा गर्ने, प्रभुको इच्छामा बिहा गर्ने भन्छन् कि। कसैलाई अलिकति नमिल्नेलाई देखाइदियो भनेदेखि त होइन हो, यसो अरूहरूलाई पनि यसो सुहाउने खालको त हुनु पऱ्यो नि त। लु हेर्नुहोस् त, अलिकति यसो मिल्ने त हुनु पऱ्यो नि त, जात पनि मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो भन्नु पऱ्यो नि त। लु के भएको भएको के खोजिहाल्छ मान्छेले, के खोजिहाल्छ?
शरीर शरीर
हो, यही शरीरले गर्दा मान्छेले के गर्न सक्दैन रहेछ, फल फलाउन सक्दैन,
सक्दैन।
यही शरीरको कारणले गर्दा। त्यही भएर बुझ्नुहोस्, यो ढुङ्गेनी जमिनमा परेको बिउले त के कुरालाई सङ्केत गर्ने रहेछ?
शरीर
हलक्क पर्छ, ए आत्मिकी जस्तै देखा पर्छ। जब उसको जीवनमा परीक्षा आउँछ, एकजना बहिनीले है के गरिछन् भने, कुनै ठाउँको बहिनी हुन्, सङ्गतिमा एकदम आइन्, त सङ्गतिमा जान्छस् भनेर चाहिँ चिया यत्रो लट्ठीले ढाडमा डुम दिँदाखेरि ढाडमा त्यो लट्ठीले प्याट्टै भाँचिगयो। हामीलाई त क्या खुसी लाग्यो, बहिनीले त कति दुःख सहेकी रहेछन्, प्रभुको घरमा एकदम प्रभुको निम्ति कति दुःख सहे, कति खुसी लाग्यो हामीलाई। तर के भयो थाहा छ? पछि त आमाले थाहा पाइहालिछिन्, यो छोरीलाई पिटेपछि त के गर्न दिइँदैन, यसले प्रभुलाई छोड्ने रहेनछ, अब यसलाई एउटा राम्रो केटा लिएर आइदिन्छु, छोडिहाल्छ। नभन्दै त्यत्रो लौरो खाएको केटीले आमाले के भनेपछि, जान जा चर्चमा जा, कसले छेका छ, जा राम्रोसँग जा है, अलि भक्तिसहित बसेस्, अलि सुध्रेस्, अरू जस्तो नहोस्। आमै मेरो आमाले त पहिला पिट्ने आउँदा जा पो भन्छन्, खुसी भइन्, मेरो आमाले त मेरो राम्रो पो गर्दै रहेछन् भन्ने पर्यो। त्यो परिसकेपछि त्यो बहिनीलाई यसो गर्न त, अब एउटा केटा मैले हेरेको छु, हे अब यसो गर त, अब त्यसलाई तैँले क्रिस्चियन बनाउने भए पनि बना, जे गर्ने पनि गर, तैँले यससँग बिहा गर है, आखिर बिहा गरेर क्रिस्चियन बनाए पनि त हुन्छ भनेर लगाइदिन्। हो त नि भाइ, केटो राम्रो छ, लायकको छ, के गर्नु, बिहा गर्दिनँ, पछि क्रिस्चियन भइहाल्छ। के आयो अगाडि?
शरीर
शरीर आयो। यो शरीरले परमेश्वरको वचनलाई के गर्न दिँदैन? हो त नि, पहिला पो आमाले विरोध गर्नुहुन्थ्यो त। हामी त विरोध गर्ने बित्तिकै के सोध्छौँ? यो नराम्रो छ भनेर सोध्छौँ, होइन, हाम्रो विरुद्धमा हो भन्ने कुरा सोध्छौँ। तर जब त्यो आमाले चाहिँ के गरिन्, जा भनेर भनिन्, आमा त कसको पक्षमा भएको जस्तो लाग्यो?
मेरो बच्चामा
आफ्नै पक्षमा आए जस्तो लाग्यो। यसो गर नानी, अब यसो गर, तेरो चर्चको एउटा सदस्य पनि बढिहाल्छ, यही केटा मलाई बहुत मन परेको छ, हेर यहीसँग केटासँग बिहा गर, तेरो चर्चको सङ्ख्या पनि बढ्छ, क्रिस्चियन बनाएपछि फाइदै भयो, गर्न त। आमाको कुरा त्यतिखेर मान्छेलाई के लाग्छ? नराम्रो लाग्दैन, राम्रै लाग्छ। आखिर चर्चमा नजाए पनि भनेको छैनन्, विरोध पनि गरेको छैनन् भनेर त्यो बहिनीले विवाह गरेर गइन्। त्यो बहिनीले त्यो केटोलाई के गर्न सकिनन्? विश्वासी बनाउन सकिनन्। अहिले सिन्दुर पोते लगाएर हिँड्छ। के लगाएर हिँड्छिन्?
शरीर
सिन्दुर पोते लगाएर हिँड्छ। यो के आइदियो अगाडि?
शरीर
शरीर। शरीरले के आयो? ओहो, मेरो त नराम्रो त कहाँ हो? तेरो उहिलेको सतावट के हुन्थ्यो? स्वाट्टै काटिन्थ्यो, घाँटी काट्थे, हुन्छ म दिन्छु भन्थे। अहिलेको सतावट कस्तो छ? कस्तो छ? घाँटी होइन, प्रलोभन छ, सतावट। सतावटको रूप के भएको छ? चेन्ज भएको छ। उहिलेको सतावट काट्छस् कि छोड्छस् छोड्दैन, नत्र म काटिदिन्छु भन्दाखेरि म प्रभुलाई छोड्दैन भनेको थियो। तर अहिलेको सतावट कस्तो छ? प्रलोभन छ, प्रलोभन। कति मण्डलीमा यस्ता आउँछन्। एकजना केटा त चर्चमा आएछ, सङ्गतिमा पनि आइरह्यो, किन आएको भनेर पछि यसो सुसमाचार सुनाउँदै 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 भित्र गएको त उसको हृदयका कुरा निकालेको त चर्चमा त दामी केटी पाइन्छन् गरे कि, लप्पन झप्पन नभएका, एकदम नबिग्रिएका, कसैसँग नभएका प्योर केटी पाइन्छन्, त्यही भएर आएको अरे, केटीको निम्ति पो आइरहेको छ। हेर्नुहोस् त, अब त्यही केटोले के गर्छ? चारो छल्छ हाम्रो विश्वासी बहिनीलाई। हेर त, तिम्रो निम्ति त म क्रिस्चियन भएँ त, म विश्वासी भएँ त, लगाउनु म चर्चमा आउँछु, म प्रभु येशूलाई ग्रहण गरेको छु म। अनि हाम्रो बहिनीहरू के गर्छन्? मखिहाल्छन्। हो त नि, मेरै पो त हिन्दूलाई त छोड्यो यो केटाले, मेरै पो त अरूलाई त छोड्यो। कस्तो सतावट? प्रलोभन, लोभ लालचका सतावटहरू। त्यो हामीलाई सतावट जस्तै लाग्दैन, हाम्रै निम्ति आएको जस्तो लाग्छ। त्यही भएर ड्याङ ड्याङ यही शरीरको भन्नाको पछि लागेर त्यो विश्वासीहरू के गर्छन्? लोटिहाल्छ। पहिलो शैतानले फल फलाउन दिँदैन, दोस्रो कुरो केले दिँदैन रहेछ? शरीर। त्यो शरीरमा के आउँछ भने खेदो सतावट आउँछ। त्यो भनेको के रहेछ? उहिलेको जमानामा खेदो सतावट आएर विश्वासी के हुन्थे? स्थिर हुन्थे। तर अहिलेको खेदो सतावटको के चेन्ज भएको छ? रूप चेन्ज भएको छ। बुझ्नुभयो? के को चेन्ज भएको छ? खेदो सतावटको रूप चेन्ज भएको छ। अनि यसै कारण त्यो रूप चेन्ज भएको भएर आज विश्वासीहरू ड्याङ ड्याङ लडिरहेको हुन्छ, लोभमा लडिरहेको हुन्छ, लोभको पापमा लडिरहेको हुन्छ, हो, झुटको पापमा लडिरहेको हुन्छ। के गर्नु? अलिकति बोल्नै पर्यो। हजुर, बाइकमा अलिकति कन्डिसन ठिक छैन भनिदियो, बाइक दिनु पर्दैन। यति झुट, बुद्धिमानी झुट बोल्छन् विश्वासीहरू। यसै उनीहरू त्यो शरीरको पछाडि लागेर उनीहरू यही कारणले गर्दा फल फल। त्यो जुन ढुङ्गेनी जमिनमा परेको बिउ के हो? हो एउटा जरा नभएको त्यो विश्वासी हो, त्यो जरा नभएको विश्वासी हो। जुन विश्वासीलाई जब घाम लाग्छ, ढुङ्गा तात्तिन्छन्, त्यो तातो ढुङ्गाले त्यसलाई के गर्छ? सेक्दै जान्छ। यो के हो? सतावट हो। त्यतिखेरको विश्वासीलाई खेदो र तरवारले सेक्यो। अब अहिलेको विश्वासीलाई केले सेकेको छ? प्रलोभनले सेकेको छ। जस्ता सुकै विश्वासीहरू पनि प्रलोभनको पछाडि लागेर आज उनीहरूले आफ्नो विश्वासलाई गुमाएका छन्। उनीहरू झुट बोल्न पनि तयार भएका छन्, मान्छेलाई झुक्क्याउन पनि तयार भएका छन्, ठग्न पनि तयार भएका छन्। आज त्यो विश्वासी फलहीन हुन्छ। विश्वासी भएर झुट बोलिरहेको, तिमीले यस्तो गरेको हो? होइन नि, कहाँ गरेको छ? गरेको छैन नि त। कस्तो पानीमाथिको ओभानो विश्वासीहरू भन्छ। एउटा विश्वासीले के भनेर भन्नुभयो, भाइ कहाँ हुनुहुन्छ तपाईँ भनेको त, दाजु म नागमा घाटमा छु भन्छ क्या। अलिक केही वर्ष अगाडिको कुरा। कहाँ हुनुहुन्छ भने नागमा घाटमा छु भन्छ। ए नागमा घाटमा हुनुहुन्छ तपाईँ? भाइ नागमा घाटमा त एनटिसीको टावर टिप्दैन नि, थाहा छ नि तपाईँलाई? ट्याक्क फोन काटिहाल्यो। यसको मतलब त्यो भाइ कहाँ छैन? त्यो ठाउँमा छैन। आफूले झुक्काउनको निम्ति अरूलाई के गर्दैछ? उसले झुट बोल्दैछ। यही हो शरीर। शरीर भनेको यो हो। आउनुहोस् त एउटा पदलाई पढौँ, गलातीको किताब 5 अध्यायमा आउनुहोस्, 19 पददेखि पढ्दै जानुहोस् त।
अब शरीरका कामहरू प्रकट छन्,
हेर्नुहोस् है, शरीरका कामहरू के के हुन् त? प्रकट छन्।
ती यी हुन्: परस्त्रीगमन,
पर स्त्रीगमन भनेको के हो? आफ्नो श्रीमती हुँदाहुँदै, पोइन्ट टु बी नोटेड, सबैले सुन्नुहोस् राम्रोसँग ध्यान दिएर। आफ्नो श्रीमती हुँदाहुँदै यदि कोही पर स्त्रीमाथि नजर लगाउँछ भने त्यो के हो? पर स्त्री गमन। आफ्नो श्रीमान हुँदाहुँदै कोही पर पुरुषमाथि नजर लगाउँछ भने त्यो के हो? पर पुरुष गमन हो। ल पढ्नुहोस् अब अगाडि।
व्यभिचार, अशुद्धता,
व्यभिचार, बाइबलले भन्छ कुनै पनि स्त्रीलाई खराब नजरले कसैले हेऱ्यो भने त्यसले आफ्नो मनमा पहिले नै के गरिसक्यो भन्छ। हेर्नुहोस् त, याद गर्नुहोस् त प्रियहरू हो, यो शरीर हो। आज यही पछाडि विश्वासी लागेर फल फलाउन सकिरहेको छैन। अनि अगाडि
अशुद्धता, कामुकता,
अशुद्धता, कामुकता, इमोसनलले जल्नु, अनि मूर्ति पूजा, हजुर शत्रुता।
मूर्तिपूजा, टुनामुना, शत्रुता,
विश्वासी भएर शत्रुताको भाव राखेको हुन्छ। फलानु र हलानु, दाजुभाइको बिचमा शत्रुता हुन्छ, दिदीबहिनीहरूको बिचमा शत्रुता हुन्छ, मण्डलीमा पनि शत्रुता हुन्छ। ए फलानु हेर नि कत्रो जान्ने पल्टेको छ, शत्रुता हुन्छ मण्डलीमा पनि। याद गर्नुहोस्, यदि यो शत्रुता हो भने यो त्यो के रहेछ? शरीर रहेछ। अनि पढ्दै जानुहोस्, झगडा, डाहा, डाहा पनि के रहेछ?
झगडा, डाहा,
शरीर रहेछ। अनि क्रोध, कसैको विरोध गर्नु, फलानु भाइ त यस्तो छ, फलानु दाजु त यस्तो हुन्छ, उनी ठिक छैनन्, यिनी राम्रो छैनन्, यो राम्रो छ, त्यो राम्रो छ, यो के हो?
क्रोध, विरोध,
विरोध हो। यस्तो विरोध गर्नु पनि शरीर हो।
अनि फुट,
फुट, दलबन्दी, द्वेष,
दलबन्दी है, ग्रुप ग्रुप बनाउनु है, हामी चौधरी चौधरी ग्रुप एउटा ग्रुप है, अनि हामी पहाडी पहाडी ग्रुप एउटा ग्रुप है, अनि यिनीहरूलाई अलिकति साइड लगाउनुपर्छ है, हामी चौधरी चौधरी मात्रै अगाडि बढ्नुपर्छ है, होइन हामी पहाडी पहाडी मात्रै अगाडि। यदि यस्तो दलबन्दी छ भने त्यो के हो? नडरेर भन्नुहोस् न, शरीर हो।
शरीर,
अनि
द्वेष,
द्वेष
हत्या,
क्युरेट गरेर फाल्नु, बच्चालाई क्युरेट गरेर फाल्छ नि, त्यो के भयो? हत्या। यो के हो? शरीर हो। अनि मतवाला विश्वासी भएर रक्सी धोक्ने, चुरोट गर्ने, अनि के अरे स्याम्बार खाने, चुरोट तन्काउने, यी सबै के हो?
मतवालापन,
नसालु चिजहरू खानु शरीर हो। अनि मोज मजा, विश्वासी भएर मोज मजा खुब रोज्छ।
मोजमजा।
ए आज मोज गरौँ है, ल्याउँ के के ल्याउँ खाउँ, आज मोज गर्ने। याद गर्नुहोस् त्यो के रहेछ? शरीर। यस्तो जीवन राख्नेले फल फलाउन सक्छ? विश्वासी भएर मोज मजालाई रुचाउने, लु है आज यस्तो त पार्टी गरौँ, के भयो तपाईँको नाम निस्क्यो सरकारी जागिरमा, ए आज लु पार्टी पार्टी। विश्वासी भएर मोज मजामा ध्यान दिन्छ। तपाईँको छोरा जन्मियो, तपाईँको छोरी जन्मियो, लु आज पार्टी। विश्वासी भएर मोज मजामा ध्यान दिएको छ। ए तपाईँको राम्रो भयो, आज लु पार्टी, जागिर खानुभयो लु पार्टी। याद गर्नुहोस् है, यदि कोही विश्वासीले मोज मजालाई रुचाउँछ भने तपाईँले ध्यान दिनुहोस्, तपाईँ शरीरमा जिउने क्रिस्चियन हुनुहुन्छ। अनि भन्नुहोस् त, पढ्नुहोस् पढ्नुहोस्।
यही प्रकारका कुराहरू जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु।
हजुर भन्दछु। बुझ्नुभयो? त्यस कारण शरीरका कुराहरू बुझ्नुभयो कि भएन? बाइबलले भन्छ तिमीहरू शरीरमा छौ भन्छ। तिमी केमा छौ अरे? ल आउनुहोस् त यहाँ पहिलो थेसलोनिकीको किताबमा आउनुहोस्। तिमीहरू शरीरमा छौ भन्छ यहाँ। 3 अध्यायमा आउनुहोस्, 2 पद, एकछिन है, 3 पदलाई पढ्नुहोस् त।
यी पत्रहरूद्वारा कोही पनि
त्यो पहिलो कोरिन्थी 3 अध्यायको 3 पद पढ्नु पढ्नु, जसले पढ्नुहुन्छ पढ्नु।
पहिलो कोरिन्थी थेसलोनिकी
मैले दोस्रो भने माफ गर्नु, ए सरी सरी सरी, ल पहिलो कोरिन्थी किताब 3 अध्यायको 3 पद, सरी है, माफ गर्नुहोस् है, पहिलो कोरिन्थी 3 अध्यायको 3 पद।
थेसलोनिकी भन्नुभयो।
3 पद।
किनकि तिमीहरू अझै पनि शारीरिक छौ।
तिमीहरू अझै पनि शारीरिक छौ,
किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा र फुटहरू छन् त के तिमीहरू
झगडा फुटहरू छन्। हेर्नुहोस् है, जब तिमीहरूको बिचमा डाहा छ, फुटहरू छ, झगडा छ भने के तिमीहरू शरीरमा होइनौ?
शरीरमा होइनौ र
तिमीहरू शरीरमा छैनौ र?
मानिसको चालमा हिँड्दैनौ?
तिमी मानिसको चालमा हिँड्दैनौ र?
हिँड्दैनौ।
यसकारण मानिसको चालमा हिँड्नु पनि के रहेछ? शारीरिक काम रहेछ, शरीरमा जिएको रहेछ। ल भन्नुहोस्, यी पदहरूलाई तपाईँले सुन्नुभयो, एउटा मान्छे शरीरमा जिएको मान्छे हो भने त्यसले फल फलाउन सक्छ? डाहा, रिस, क्रोध, अर्काको कुरा काट्नु, निन्दा गर्नु, नराम्रो कुरा गर्नु, डाहा गर्नु, यी सबै कुराहरू के रहेछन्? शरीर रहेछ। त्यही भएर यही शरीरको पछाडि लागेर आज विभिन्न प्रलोभनको पछाडि लागेर आज धेरै मान्छे परीक्षा आउँदाखेरि के गर्छ? लडिहाल्छ। उसको जीवनमा के गर्न सक्दैन? फल फलाउन। अलि लामो हुँदै गएछ, म छुट्याउँछु है। पहिलो कुरा केले फल फलाउन दिँदैन?
शैतानले।
शैतानले। दोस्रो कुरा केले फल फलाउन दिँदैन? शरीरले। अब तेस्रो कुरा हेरौँ, मत्तीको किताब 13 अध्याय, मत्तीको किताब 13 अध्याय पढ्नुहोस्। कति पदलाई भने 21, 22 पदलाई पढ्नुहोस् त।
अनि काँडाहरूका बीचमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री र
यो हो, सुन्छ अनि संसारको फिक्री। केसको फिक्री?
संसार।
संसार। केसको?
संसार।
संसार। याद गर्नुहोस् है, पहिला शैतान, शरीर, अनि लास्टमा केले फल फलाउन दिँदैन? संसार। पढ्नुहोस् त कम्प्लिट।
धन सम्पत्तिको धोकाले
धन सम्पत्तिको केले रे? त्यही भएर धन सम्पत्तिले मान्छेलाई जहिले पनि के दिन्छ? धोका दिन्छ। ए म त अब कमाउँछु कमाउँछु भन्छन्, अब त यत्रो विदेश गएर एउटा घर बनाउने बल्ल म चाहिँ बल्ल सेवा गर्छु भन्छन्, विदेश गएर घर गाउँमा गरेर घर बनाइसकेका हुन्छन् र पनि फेरि कमाउनैपट्टि लागेका हुन्छन् कि। त्यसले के दिएको छ? धोका दिएको छ। पढ्नुहोस् न अझ अगाडि।
धोकाले वचनलाई निसेस्याइदिन्छ।
यो संसार म पढ्छु है, सुन्नुहोस् है ध्यान। यस संसारको फिक्री, फिक्री के? ला कमाउने भएन भने के होला भोलि, के फिक्री, के संसारको फिक्री, ला पैसा है भएन भने के होला भोलि, यो होला भोलि, त्यो होला, ला सङ्गति छोडौँ, सङ्गति नजाउँ, पैसा कमाउनुपट्टि जाउँ, कहाँ सङ्गति सङ्गति भनेर हुन्छ। त्यो मान्छेलाई के को फिक्रीले सतायो? संसार। संसारको फिक्री नगर्नु भने होइन, कमाउनु पर्छ, भविष्य सोच्नुपर्छ, यो बाइबलमा पनि लेखेको छ। तर संसारको फिक्री गरेर सङ्गति छोडिदिनु के हो यो? के हो भन्नुहोस् न? नराम्रो कुरा। संसारले उसलाई के गरिदिइहाल्यो? ढाकिदिइहाल्यो। त्यसमा यहाँ बाइबलमा भन्छ संसारको फिक्रीले गर्दा यिनीहरूले के गर्छन्? सङ्गतिलाई छोडिदिन्छन्। संसारको के गरेर धन सम्पत्तिको पछाडि लाग्दाखेरि प्रभुलाई छोडिदिन्छ। त्यहाँबाट मैले कति जवानहरूलाई भन्छु, विदेश जान्छु विदेश जान्छु भन्छु, भन्छन् कतिले। विदेश जानुहुन्छ भने तपाईँहरूको आफ्नो आर्थिक समस्याको कारणले गर्दा जानुहुन्छ भने तपाईँहरूलाई मलाई एउटा सुझाव दिन्छु भन्छु क्या म उनीहरूलाई। जानुहुन्छ भने सङ्गति भएको ठाउँमा जानुहोस्, सङ्गति नभएको ठाउँमा नजानुहोस्। कमसेकम त्यो ठाउँमा गएर तपाईँ सङ्गति त पाउनुहुन्छ। तपाईँले कमाउँदै गर्दाखेरि सङ्गति पाउनुहुन्छ नि। भोलि तपाईँले आज कमाउनु होला, भोलि कमाउनु होला, पर्सि कमाउनु होला, कमाउँदा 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 सङ्गति नै तपाईँको छैन भने त्यो सम्पत्ति जो गरेर पनि के फाइदा छ? के फाइदा? त्यही भएर यही संसारको पछाडि लागेर कैयौँलाई मैले देखेको छु सङ्गति विहीन छ, पछि पछि भएर प्रभुलाई छोडेका छन् उनीहरूले। त्यही भएर प्रिय, यो संसारको कमाउने चक्करमा, यो संसारमा चाहिँ जम्मा गर्ने चक्करमा, यो संसारमा चाहिँ सम्पत्तिको चक्करमा लागेर आज धेरै परिवारहरू तहस नहस भएको पनि मैले देखेको छु। यो संसारको पैसाको चक्करमा लागेर उनीहरूले प्रभुलाई पनि भुलेको मैले देखेको छु। बुझ्नुभयो? त्यही भएर यो संसार हामीले चिन्ता गर्नुपर्छ, कमाउनुपर्छ, जम्मा गर्नुपर्छ, तर यो कुरा यो होइन, प्रभुलाई भुलेर कमाउने होइन, प्रभुको सङ्गतिलाई त्यागेर प्रभुलाई तिरस्कार गरेर कमाउने होइन। बाइबलमा एकजना मान्छे छ, त्यो मान्छेको नाम लेखेको छैन, धनी मान्छे छ, त्यसको धेरै जग्गा जमिन छ, उब्जनी भयो, अब त्यसको त भकारीमा राख्ने ठाउँ पनि भएन, त्यसले आफ्नो भकारी फुटाल्छ, राख्छ त्यसलाई, अनि त्यसले के भन्छ? हे मेरो प्राण, खा पी अनि के गर? आनन्द गर, मोज गर। प्रभुले के भन्नुहुन्छ? आज राति नै तेरो प्राण के गरिएको छ? चाहिएको छ, आइज हे मूर्ख आइज भन्नुहुन्छ प्रभु। त्यो मान्छेले जिन्दगीमा पैसा त कमाएछ, कसलाई भुलेर कमाएछ? प्रभु। मैले कमाएको सम्पत्तिलाई प्रभुको सेवाकाई गर्छु भनेर भन्नुपर्ने, ए मेरो निम्ति कमाएको खा अब मोज गर कान्छा पो भन्छ त उसले त। उसले प्रभुको वास्ता गर्दैन। त्यही भएर प्रभुको वास्ता नगरिकन जोहो गरेको, प्रभुको वास्ता नगरिकन जम्मा गरेको, प्रभुको वास्ता नगरिकन प्रभुलाई नदिएर, प्रभुको भाग नछुटाएर जम्मा गरेको कुनै पनि चिज किन नहोस्, त्यो कुनै पनि के छैन, अर्थपूर्ण छैन। त्यो संसारको सम्पत्तिले तपाईँलाई के गरिदिन्छ? निषेधिन्छ। यो संसार हो प्रियहरू हो, यो संसार हो, यो संसार हो। त्यही भएर के केले हामीलाई वचन फल फलाउन दिँदैन अरे? शैतानले वचन नै गर्न दिँदैन। दोस्रो कुरो केले? शरीरले के गर्न दिँदैन? हामीलाई स्थिरै हुन दिँदैन है, हामीलाई प्रभुमा लागिरहन दिँदैन। अनि हामीलाई प्रलोभनले, विशेष गरेर संसारका लगाउने खाने अभिलाषाले गर्दा आज धेरै जवान छोरीहरू अभिलाषा लगाउने अभिलाषाले गर्दा उनीहरू प्रभुमा स्थिर हुन सकेको छैन। यो के हो? यो शरीर हो। र तेस्रो कुरा संसार। यो संसारको कमाउनेको कुराले, कतिका मानका कुराले, मर्यादाका कुराले, यो चर्चमा गएपछि मलाई प्रार्थना गर्न दिँदैनन्, यो चर्चमा गएपछि मलाई कुनै भाडै दिँदैनन्, यो कुराले गर्दा उनीहरूले के बनाउन सक्दैनन्? फल फलाउन सक्दैनन्। शैतान, शरीर र के संसार। कण्ठ गर्न सजिलो छ कि ससबाट आउँछ। शैतान, शरीर, संसार, यसले हामीलाई के गर्दैन दिँदैन रहेछ? फल फलाउन दिँदैन। तर अब एउटा पद पढाउँ सक, त्यही 13 अध्यायमा आउनुहोस् त, एकजनाले उच्च स्वरले पढिदिनुहोस्। 23 पद, के अरे 22 पद। अब चर्को स्वरले पढ्नु, पढौँ छिटो छिटो।
अनि काँडाहरूका बीचमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले
सुन्छ, संसारले गर्दा
वचनलाई निस्साइदिन्छ,
वचनलाई निस्साइदिन्छ र
यो फलहीन बन्छ।
बुझ्नुभयो। अब फल नफलाउने त कारण के रहेछ? शैतान, शरीर र के रहेछ? संसार रहेछ। अब बुझ्नुहोस्, त्यही माथि एउटा विश्वासीको जीवनमा मलिलो जमिनमा पर्छ भने त्यो विश्वासीले के गर्छ भने फल फलाउँछ। अब म कुनै समय आएर मैले सम्झेछु भने भन्नुला, किन एउटा विश्वासीले 30 गुणा फलाउँछ, किन एउटा विश्वासीले 60 गुणा फलाउँछ, किन 100 गुणा फलाउन सक्दैन? यो बाइबलमै छ त्यसको रिजन। हामी बाइबलमा कुनै दिन हामी हेरौँ ल। त प्रभुले वचनमा हामीलाई आशिष दिएका हुन्। हामी शैतानले हाम्रो वचन, प्रभुको वचनहरूलाई फस्न नपाओस्, त्यही भएर ध्यान दिएर सुनौँ है। हाम्रो शरीरका प्रलोभन, यो संसारका अभिलाषाका कुराहरूमा हामीलाई जोगाउन्। संसारका प्रलोभनको पछाडि लागेर फेरि हामीलाई के होस्, हाम्रो फल फलाउने जीवनलाई रद्द नगरोस् र अर्को कुरो संसारले हामीलाई फलहीन नबनाओस्। त्यही भएर प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले मलाई फल फलाउनको निम्ति नियुक्त गर्नुभएको छ, त्यसै कारण धेरै नै फल ल्यायो भने पिताको महिमा हुन्छ। यसरी नै फल फल्दै जाऊ तब उनका चेला हुन्छ। बुझ्नुभयो? परमेश्वरको निम्ति फल फलाउनु भयो भने तपाईँलाई शैतानलाई तपाईँको जीवन वचनलाई काम गर्न त्यसले दिँदैन। त्यस कारण शैतानदेखि होसियार हुनुहोस्, प्रभुको वचनलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँले फल फलाउनुहुन्छ भने तपाईँको शरीरको अभिलाषादेखि तपाईँ टाढा हुनुपर्छ। शरीरका प्रलोभनको पछाडि लाग्नु हुँदैन। तपाईँले फल फलाउन चाहनुहुन्छ भने संसारको पछाडि दौडिनु होइन, तपाईँ प्रभुको पछाडि दौडिनुहोस्। संसार तपाईँको पछाडि के गर्छ? दौडिन्छ। प्रभुले वचनमा आशिष दिएका हुन्। म यति भन्छु।